यति बेला हामी थाहा नगरपालिका वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 का वडा अध्यक्ष हिरेन्द्र कुमार रायमाझी हामीसँग हुनुहुन्छ। विशेष गरेर यो वडाको शिक्षा, स्वास्थ्य, कृषि र यो वडाका विशेष गरेर अहिलेसम्म उहाँले के के काम गर्नुभयो यिनै विषयवस्तु केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। पिपल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
निर्वाचित भएर आएको लगभग एउटा समय पार हुँदैछ, 9 महिना बितिसकेको छ।
हुँदैछ, 9 महिना बित्दैछ।
अहिलेसम्म चाहिँ के कस्ता कामहरू, के कस्ता रिजल्टहरू के भइरहेको छ जानकारी दिनुहोस् न।
पहिलो कुरो त यहाँ आएर यति सोधिदिने जमर्को गरिदिनु भयो तपाईँको मिडिया र तपाईँलाई व्यक्तिगत रूपमा र मेरो वडा कार्यालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। हामीले अब पुरानो विगतको इतिहासलाई हेर्दै जाँदाखेरि र यही पाटोमा एक्टिभ भइरहँदाखेरि विगतका नजिरहरूलाई पनि सम्झेर काम गर्नु चाहिँ अलिक सजिलो हुँदो रहेछ। तर नेपालको यो प्रशासनिक पाटोमा भइरहेका गतिविधिहरूको कारणले हामीलाई अलिक गाह्रो चाहिँ गाह्रो हुने रहेछ। मतलब जनप्रतिनिधि र कर्मचारीको तारतम्यता नमिलेको कारणले गर्दाखेरि केही समस्याहरू चाहिँ देखिन्छन्। अब हामीसँग पनि काम गर्ने तरिकाहरू नभएको भनौँ या अब त्यो एउटा सिक्ने फेज आउन साथ त झट्ट सबै जानिन्न, त्यो भएको कारणले त्यो सिक्ने फेजमा चाहिँ सिकिरहँदाखेरि, काम गरिरहँदाखेरि, अनुभव लिइरहँदाखेरि केही कमजोरी चाहिँ रहँदो रहेछ। हामी पनि अब्बलै भएर नदोहोऱ्याएको हुनाले पहिलोचोटि आउँदाखेरि त काम गर्न केही गाह्रै नै हुँदो रहेछ होइन। अब त्यसलाई बिस्तारै यो एउटा सिक्ने नै पिरियड भएको कारणले सिक्दै नै छौँ। जे होस्, जनतालाई प्रत्यक्ष रूपमा लाभ दिनको निम्ति कसरी सकिन्छ अहोरात्र खटिरहेको छौँ, गरिरहेको छौँ।
जसरी खटिराख्नु भएको छ, जसरी म यहाँ बसेर तपाईँले प्रश्न सोधिरहेको हुन्छु, तपाईँ पनि कुनै दिन प्रत्यक्ष एउटा जनताको हिसाबले चाहिँ प्रश्न सोधि नै राख्नुहुन्थ्यो। प्रश्न सोधाइ र काम गराइमा कतिको आकाश पातलको फरक छ?
होइन, राम्रो क्वेसन गर्नुभयो। हो, हामी नेपाली समाजको यही नै हो, दुर्भाग्य नै यही हो जस्तो लाग्छ मलाई। जस्तो म यहाँ अहिले छु, उत्तर दिन कति गाह्रो भइरहेछ त्यो मेरो कुरा हो, तर म यहाँ नहुँदाखेरि बाहिर बसेर क्वेसन गरिरहँदाखेरि म मजाले निर्धक्क क्वेसन गरिरहेको हुन्थेँ कि त्यो क्वेसन गराएर अहिले यहाँ आएर जुन मलाई कार्य बोझ हुन्छ, त्यो काम सम्पन्न गर्नुपर्ने काम हुन्छ, त्यो गर्न नसक्दाखेरिको चाहिँ म आफैले आफूलाई रियलाइज गरिरहँदाखेरि चाहिँ भनिरहँदाखेरि गति नै नलिरहेको अवस्थामा गति लिनको निम्ति एउटा गरिने आग्रह, सकारात्मक आग्रह त ठिकै हो, तर मान्छे अहिलेको यो समाजले अलिकति त्यो पाटोभन्दा नेगेटिभ पाटोलाई समातेर धेरै आक्रामक भइरहेको हुन्छन्। त्यो आक्रमण चाहिँ कहीँ कतै म पब्लिक हुँदाखेरि र यहाँ आइरहँदाखेरि भएको थियो भने म आफैले अनुभूत गरेर अन्य उसलाई नै त्यस्तो क्रियाकलाप नलाग्ने चाहिँ अनुरोध गर्दा त्यो चाहिँ एकदम अलिकति गलत नै हो भन्ने लागेको छ।
अलिकति त्यो गलत हो। यसलाई सुधार्न चाहिँ के कस्तो गर्न सकेला? सकारात्मक सोच मान्छेको दिमागमा ल्याउन चाहिँ के गर्न सकेला?
अहिले मैले भने जस्तो काम नै नगरिदिने या दुःख दिनको निम्ति अनेक गर्ने त्यो नेगेटिभ पाटाहरूलाई त सच्याउन जरुरी छ। जस्तो सोध्ने कुरा, सुझावका कुरा सकारात्मक हुनुपऱ्यो, दीर्घकालीन सोचसहितको एउटा हुनुपऱ्यो। व्यक्तिको तपाईँको विचार मैले लागू गरिरहँदा या वडा कार्यालय मार्फत लागू गरिरहँदाखेरि त्यसले परिणाम चाहिँ सकारात्मक या राम्रो निकाल्छ भन्ने एउटा राम्रो प्रस्ताव आयो भने त्यसलाई चाहिँ कार्यान्वयन यो एउटा ब्रिफिङसहित एउटा यो विस्तृत ल यसो यसो गऱ्यो भने यो हुन्छ भन्ने एउटा दीर्घकालीन सोचसहितको आयो भने चाहिँ त्यो हुन्छ। नत्र भने त यति चाहिँ गरिदे भन्नाले परिणाम त निकाल्ला, तर त्यसले सुखद परिणाम चाहिँ निकाल्ला
सुखद दिँदैन। जसरी 10 वर्ष जनयुद्धले 17,000को ज्यान लगेको थियो, बोल्न पाइरहेका छौँ तर पूर्ण रूपमा पाइरहेका छैनौँ नि त, अङ्कुश लागिरहेको छ नि त।
पाइरहेको छैन। त्यसो नि होइन, अङ्कुश त राज्य सञ्चालनमा एउटा अङ्कुश त हुनै पर्ने रहेछ होइन। अहिले हामी यो जति जति स्वतन्त्र या तपाईँले 10 वर्ष जनयुद्धको कुरा गर्नुभयो, त्यो 10 वर्ष जनयुद्धको उपज चाहिँ अहिले हामी यो जनतालाई, जनताले जनप्रतिनिधिलाई, कर्मचारीलाई, यावत यो प्रशासन निकायका सम्पूर्ण ठाउँलाई चाहिँ एउटा सचेत गराउनको निम्ति जुन भूमिका जुन गरिरहनु भएको छ, त्यो भूमिका त सकारात्मक पाटो भयो, तर अहिलेको कार्यशैली चाहिँ गलत छ।
कार्यशैली
कार्यशैली त गलत छ। मतलब त्यो जनयुद्धले स्थापित गरेको त त्यो यसो गर्छु भनेर एउटा सोचसहितको गरेको थियो, तर त्यो त अहिले उग्रतामा गयो होइन। अहिले अस्ति भर्खर काठमाडौँको घटना हेर्नुहोस्, आन्दोलनको स्वतन्त्रताको नाममा कसैको पसल लुटिरहेछन्।
लुटिरहेको छ।
त्यो चाहिँ नकारात्मक, धेरै नकारात्मकतिर गयो। जनयुद्धले त्यो सोचेको थिएन, तर त्यो नकारात्मक पाटोतिर गइरहेछ। त्यसलाई चाहिँ प्रशासनिक निकायले केही नियमन गरेर अलिकति अङ्कुश चाहिँ लाउनै पर्ने हुन्छ। त्यो
हामी कतै न कतै स्वतन्त्रताको नाममा चाहिँ कसैसँग नडराउने, आफ्नो परिवार, पहिला चाहिँ कम्तीमा मेरो बुवाले मलाई गाली गर्नुहुन्थ्यो कि भन्ने एउटा सोच हुन्थ्यो, अहिले त्यो पनि हराएर जाँदै गइरहेको छ। यसलाई अङ्कुश लाउनको लागि तपाईँको भूमिका, विशेष गरेर यो वडाको, मैले वडासँग चाहिँ रिलेटेड भएर कुराकानी गर्दैछु, तपाईँको भूमिका र यहाँका शिक्षा नयाँ आउने विद्यार्थीहरूलाई के कसरी बाँधेर कसरी अगाडि लिने, तपाईँको सुझाव र सल्लाहको मात्रै मैले अपेक्षा गरेको छु, के छ भनिदिनुहोस् त।
अब त्यसमा म आफै जनप्रतिनिधि भइसकेपछि नि म जनतासँग एकदम फ्रेन्डली, एकदम साथीत्व भावसहितको हुनुपर्छ भनिरहँदाखेरि अब त्यहाँनिर नि नाग्छ नै नाग्छ। त्यस कारणले यो चाहिँ एक खालको बौद्धिक लेभलहरू बसेर नियमनका निम्ति आफैले आफ्नो परिवारदेखि नै हो कि यो चाहिँ समाज त परिवार परिवार मिलेर बनेको छ। समाजलाई चाहिँ कसरी उन्नत बनाउन सकिन्छ, यसलाई चाहिँ सकारात्मक ठाउँमा चाहिँ कसरी पुर्याउन सकिन्छ भनेर एउटा बौद्धिक लेभलले बसेर उ गर्ने कुरा। त्यसमा मैले ठ्याक्कै अहिले तपाईँको क्वेसनकै उत्तर दिनको निम्ति झुटा उत्तर दिनु भएन, मैले त्यो विषयमा कन्सेप्ट बनाइसकेको छैन। यो चाहिँ तपाईँको एउटा सुझाव पनि हो, म त्यसलाई त्यसमा चाहिँ लाग्छु।
अहिलेसम्म यो एक वर्षको अवधिमा 1 2 3 4 5 अथवा बाटोको काम होइन, शिक्षाको काम, स्वास्थ्यको काम सम्झिँदाखेरि चाहिँ के कति प्रतिशतमा चाहिँ काम अगाडि बढिरहेको छ?
हाम्रो चाहिँ सबभन्दा ठुलो माग नै सडकदेखि सडकसम्मै हो कि सडकबाट सडकसम्मै, मतलब यो सडकबाट एउटा सडकको एक्सिस छ, त्यहाँबाट चाहिँ अर्को ठाउँमा सडकमै जोड्नको निम्ति सडक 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 भन्छन्, जनताको मागै त्यही छ कि या त अप्ठ्यारो छ पुल, सडक नै चाहियो सडक नै चाहियो भन्छन्।
सडकदेखि सडकसम्मै
तर हामी यहाँ चाहिँ बसेका छौँ चाहिँ कृषि प्रधान देशमा होइन, सडक नपुगिकन अरू चाहिँ के होइन भन्ने जनताको कन्सेप्ट भएको कारणले प्राय सडक कृषि सडकहरूमा चाहिँ हामीले अलिक धेरै लगानी गरेको छौँ।
प्रधान देशमा
यो पूर्वाधार विकासतिर भन्दा पनि त्यो सडक
यो वडाको सबैभन्दा बजेट बाटोमै खर्च गर्नु
बाटोमै खर्च भएको छ, ढलान नभए पनि के अरे ट्र्याक खन्ने, ग्राभलिङ गर्ने चाहियो चाहियो, बाटो चाहिँ सबभन्दा मूल नै भएको छ।
हो। ट्र्याक त खनिराख्नु भएको छ, यो कामहरू चाहिँ के कति कहाँसम्म पुगिरहेको छ?
लगभग लगभग अहिले जति विनियोजन यो वर्ष जति विनियोजन गरेको थियौँ त्यसको 95% काम सकिसकेको छ, बाँकी छ।
95% काम सकिरहेको छ, 5% बाँकी छ।
त्यसको चाहिँ 5% अहिले प्राविधिक कुराले कोही एउटा दुईवटा इस्टिमेट नभए भन्ने पनि छैन। कोही इस्टिमेट गर्न चाहिँ भूगोलको हिसाबले अलिक गाह्रो भएको कारणले त्यहाँ गएर फिल्ड हेरेर अनि त्यसपछि लागत अनुमान गरेर इस्टिमेट गर्ने भन्ने नि छन् होइन। त्यो चाहिँ सहजताको लागि त्यस्तो पनि गरिरहेको छ। त्यस कारणले सबै सम्पन्न भइसकेको छ। एउटा दुईवटा एउटा काम मात्रै बाँकी छ, त्यो कामले चाहिँ अब 5% त होल्ड गर्छ होला होइन, लगभग लगभग त्यो पार्ट सकिसकेको छ।
तपाईँ निर्वाचित भएर आएदेखि तपाईँको सार्वजनिक स्कुल अथवा सरकारी स्कुलमा अनुगमन गर्नुभएको छ?
म गएको छु, म निजी स्कुलमा चाहिँ गएको छैन, सरकारी स्कुलको त म पदेन दुईवटा, एउटा पालुङ बहुमुखी क्याम्पस, एउटा जनकल्याण माध्यमिक विद्यालय, दुईवटा आधारभूत विद्यालय छन् सेती गणेश र जनता। म प्रत्येक हप्ता आधारभूत विद्यालय भएको ठाउँहरूमा जान्छु, सरहरूसँग भेट्छु। स्कुलमा प्रत्यक्ष गएको छैन नगएको र, तर जगमायामा प्रत्येक हप्ता पुगेको हुन्छु। क्याम्पसमा प्रत्यक्ष रूपमा त्यहाँको प्रमुख सरहरूसँग बसेर छलफल गरिरहेको हुन्छु।
विद्यार्थीहरूसँगको साक्षात्कार कार्यक्रम अथवा कुनै कार्यक्रमहरूसँग त्यस्तो केही छ?
विद्यार्थीहरूसँग त्यो चाहिँ अलिक कम छ अब
किन नगर्नु भएको? जनप्रतिनिधि
होइन, ठिक छ, विद्यार्थीहरूसँग साक्षात्कार चाहिँ अलिक कम छ। जे हो त्यो चाहिँ भन्न डराउन हुन्न र गरेको छैन त्यो चाहिँ।
गर्नुभएको छैन। यो विशेष गरेर यहाँका जनताले तपाईँलाई एउटा अधिकार दिएर पठाउनु भएको छ नि त। सानो समस्या पर्दाखेरि, घर झगडा होस् या जुनसुकै समस्या पर्दाखेरि पनि तपाईँलाई अपेक्षा अथवा तपाईँसँग भेटघाट गर्नुपर्ने, गरिदियोस् न भन्ने आशा राख्नु भएको हुन्छ। र यहाँका जनताले पनि त मेरो छोराछोरीसँग मेरो जनप्रतिनिधिले भेटघाट गरेको खण्डमा राम्रो हुन्थ्यो भन्ने केही सोच अपेक्षा त राख्नु हुनसक्छ।
राख्नु भएको छ होला, त्यसमा चाहिँ मेरो कमी कमजोरी रह्यो। मैले विद्यार्थीसँग वास्तवमा गर्नुपर्ने साक्षात्कारको हिसाबले प्रत्यक्ष रूपमा स्कुल प्रशासनसँग जोडेँ, हेडमास्टरसँग जोडेँ, विवेक अध्यक्षहरूसँग जोडेर शैक्षिक सुधारका निम्ति गफ त गरियो, तर विद्यालयमा उपस्थित भएका विद्यार्थीका हकमा चाहिँ साक्षात्कार गर्न चाहिँ सकिया छैन, गरिया छैन।
शैक्षिक सुधारको गफ गरेँ भन्नुभयो, के के गफ भयो त्यसमा चाहिँ सुधारका?
जस्तो अहिले भइरहेको अब अहिले जुन त्यो पाठ्यक्रमहरू छन्, जुन पढाउने शैली छ, अहिले हाम्रो त नगर शिक्षा उसले नि राम्रै एउटा गुणस्तरीय शिक्षक उत्पादनको निम्ति के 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 गर्न सकिन्छ एउटा छलफल गरिरहेछ होइन। त्यो मानेमा अब नगर शिक्षा समिति नै अलि एक्टिभ नै छन्। त्यो एक्टिभ भइरहँदाखेरि अब यो शैक्षिक सुधारको निम्ति चाहिँ के के गर्न सकिन्छ भनेर छलफल गर्ने क्रममा अब अनौपचारिक छलफल यो गऱ्यो भने यसो हुन्छ भनेर औपचारिकता नभए अनौपचारिक छलफल गरिएछ।
औपचारिक छलफल गर्नु भएको छैन अहिलेसम्म?
अब मैले यो वडा नम्बर 3 कै हकमा 3बाटै गरेको कुरा चाहिँ यहाँ अहिले मैले भने 4 स्कुलमा अध्ययनरत छात्र छात्राहरूलाई चाहिँ यदि पैसाको कारणले विद्यालयसम्म टेक्न जान सक्ने अवस्था छैन, भर्ना शुल्कको कारणले गर्दाखेरि फेरि आधारभूत विद्यालयहरूमा त 10सम्म त लिन्न होइन, 11, 12 र ब्याचलरसम्मकोमा चाहिँ छैन भने वडाले सम्पूर्ण रूपले त सक्दैन। अहिले मैले अहिले नै भन्नुभयो बाटो नै धेरै चाहिसकेपछि एकातिर धेरै चाहिसकेपछि अर्कोतिर त घट्छ। यसपालि मैले एउटा नयाँ अहिलेको कृषिमा एउटा नयाँ अभ्यास, शिक्षामा पनि एउटा नयाँ अभ्यास गरेको थिएँ। जस्तो एउटा गरिब विद्यार्थी एउटा बेन्चीमा बसेर झुत्रो लुगा लगाएर पढिरहेको छ भने अर्को धनीको नि हुन्छ नि त, उसको लुगामै मेल खाइरहेको हुँदैन कि। त्यो भएको कारणले त्यस्ता विद्यार्थी पनि छनौट गरेर ल्याउनुहोस्, एकदम गरिबलाई ड्रेसदेखि लिएर उसलाई त्यो शैक्षिक सामग्री सम्पूर्ण रूपले मैले दिइदिन्छु भनेर त्यो एउटा योजना छात्रवृत्ति योजना ल्याएको थिएँ। त्यो मध्येमा 22 यसपालि 25-26 जनालाई मात्र गर्न सक्यो।
26जनाले चाहिँ गरिराख्नु भएको छ।
26जनालाई यो वर्ष गर्यो। जस्तो उसको लुगा पनि राम्रो ओडाले पनि किनिदिया हो, मतलब ओडाले पनि किनिदिया, गएर लिन्छन्, नाप गर्छन्, अनि स्कुललाई नै हामीले पेमेन्ट हालिदिया हो। अनि उनीहरूले के अरे भर्ना शुल्कमा को चाहिँ उस स्कुलको खातामा हालिदिएर उनीहरूको पैसा नलाग्नेसम्मको काम गरेछ।
कसरी छुट्याउनु भएको छ यो गरिब हो भनेर चाहिँ?
अब स्कुलले त्यो छुट्याएर पठाइदिया हुन्छ, हामी पनि बाहिर यसो हेर्छौँ। अहिले यो 3 नम्बरले गरेको यो 26 जना मध्येमा चाहिँ 3का मात्र छैनन्, यो 3मा चाहिँ जनकल्याण माविमा चाहिँ 1, 2, 3, 4 का चारै वडाका विद्यार्थीहरू पढ्ने भएको कारणले उहाँहरूले यसो हेरिरहँदाखेरि सरसर्ती हेरिरहँदाखेरि यतिको चाहिँ गरिब छ है, यतिको चाहिँ मैले लुगा लाएर आउने हो, यसको आर्थिक अवस्था चाहिँ कमजोरै हो भन्ने निष्कर्षसहित पठाइदिएको विद्यार्थीहरूलाई हामीले नि हेऱ्यौँ, त्यतिकैलाई दिँदा फरक पर्दैन भन्ने हामीले त्यही नै अर्को नै हो
ए, चारैवटा वडाका विद्यार्थीहरू पढ्नु भएको छ। एउटा नयाँ योजना चाहिँ यो राख्नु भएको छ,
एउटा शैक्षिक क्षेत्रमा। अब यसलाई चाहिँ मैले विद्यार्थीको त स्तर ग्रेडिङ हुँदै जान्छ, हुँदै जाँदाखेरि उसलाई कतिको फलोअप गर्न सकिन्छ त आफ्नो ठाउँ र अर्को वर्ष यसको सङ्ख्या वृद्धि गरेर दुगुना या अर्को 3 गुणा बढाउँछु, के छ सम्भावना, अब आर्थिक देशको आर्थिक अवस्था यही छ होइन, के कति हुन्छ, अब यति थोरै पैसा हुन्छ, योजना धेरै हुन्छ। त्यो भएको कारणले सबैतिरलाई समेटिरहँदा कृषि, शिक्षा, यो बाटोघाटो सबैलाई समेटेर एउटा सन्तोषजनक नै परिणाम निकाल्छु भन्ने चाहिँ योजनामा छ।
योजनामा हुनुहुन्छ। यहाँका जनताले नेपाल सरकारबाट पाउनुपर्ने अथवा नगरपालिकाबाट पाउनुपर्ने औषधिहरू पाइराख्नु भएको छ अथवा के छ?
औषधि नेपाल सरकारले तोकिदिएका त्यो फ्रीमा पाउने औषधिहरू पाइरहेछ।
विशेष गरेर वृद्ध बा आमा अथवा अपाङ्गता यस्ता व्यक्तिहरूको लागि चाहिँ के कसरी काम गरिराख्नु भएको छ, के छ उहाँहरूको भत्ताहरू लिनका लागि कसरी सहजीकरण गर्नुभएको छ?
अब पहिलो कुरो त वृद्ध आमाहरू एकदम अशक्त नसक्ने हो भने त आउनुहुन्न, उहाँको छोरालाई यहाँको वडाको सिफारिसको आधारले बैङ्कमा गएर चेक साटेर लैजानुहुन्छ। नभए प्रायः जसो यहाँका बाआमाहरू 100मा 75 जना आउनुहुन्छ। अब ओछ्यानमै परेर बसिरहेको छ, उहाँको छोरा छोरी या उहाँको बुहारीहरू आउँदाखेरि सिफारिस दिएर अध्यक्ष र सचिवको दुईटाको संयुक्त हस्ताक्षरमा सम्बन्धित बैङ्कमा सिफारिस पठाइदिएपछि दिन्छन्।
मैले गुनासो सुनेको थिएँ, वृद्ध बा आमाहरूका छोराछोरी यसरी पैसा लिएर गइसकेपछि साटेर लिँदाखेरि चाहिँ बा आमाहरूले पैसा पाउनुहुन्न
पाउँदैनन्, त्यो मैले पनि सुनेको छु।
होइन? यसलाई कसरी सहजीकरण
होइन, त्यही भएर त हामी पहिला कुरा त उहाँहरू उपस्थित हुन सक्ने कि नसक्ने प्रकृति हेर्छौँ अनि त्यसपछि सिफारिस गर्छौँ, नत्र त दिँदैनौँ। फेरि
अनि सिफारिस गरेर पनि प्रत्यक्ष आफै गएर दिँदाखेरि पनि त सकिन्थ्यो होला नि त, के छ यसको लागि चाहिँ?
यस्तो छ, अब चेकै साट्न गएर
चेक साटेर ल्याइदिएर अथवा ब्याङ्कसँग सहजीकरण गरेर
हामीले त त्यो पनि त्यो मात्र होइन, एउटा वडा अध्यक्ष या यहाँका कर्मचारीहरूले त्यतिको सहजीकरण गर्नु त ठिक कुरा हो, सकिन्छ होइन। तर हामीले बैङ्कलाई टाढा हुने ठाउँमा चाहिँ आइसकेपछि गइदिनु न भन्दा हाम्रो कर्मचारी पनि छैनन्, हाम्रो सम्भावना छैन भने अनि त्यसपछि हामीलाई दिनुहोस् भने त्यो मिल्दैन भन्छ कि बैङ्कवालाले नि।
त्यसरी चाहिँ गाह्रो परेको छ, त्यहाँ नजिक परेको छ।
अलिक गाह्रो चाहिँ त्यहाँनिर छ।
5 वर्षभित्र यो वडालाई कस्तो वडा बनाउने सपना देख्नु भएको छ?
अब एकै बोलीमा भन्नुपर्दा चाहिँ अहिले तपाईँ सरसर्ती घुमेर जानुहोस्, अन्तिम अहिलेको यहाँको स्ट्रक्चर या यहाँको मान्छेको सोच, अब समग्र यहाँको शैक्षिक अवस्था, यहाँको कृषि क्षेत्रका अवस्थाहरू सरसर्ती हेरेर जानुहोस्, मैले अहिले नै यसो गर्छु भन्दाखेरि नि योभन्दा केही उन्नत पाउनुहुनेछ,
उन्नत पाउनुहुनेछ। सर्टकट, सर्ट
एकदम सर्टकट। मैले यो यो गर्छु भनेर अब तपाईँलाई ब्रेकडाउनसहित भन्नु भन्दाखेरि नि केही न केही तपाईँहरू आउनु भएको छ, एक चरण घुम्नुहुन्छ भने पनि म घुमाइदिन्छु। यो ठाउँमा चाहिँ यस्तो थियो, यो यसो यसो थियो, तपाईँहरूले देख्नुहुन्छ। अब तपाईँहरूको आफ्नै एउटा प्रविधि बोकेर हिँड्ने मान्छेले होइन। अनि अर्को सकिने अवस्थामा आउनुहोस्, यो के तपाईँले यसो यसो भन्नुभएको थियो के त ल हिँड्नुहोस् भनेर म देखाइदिन्छु।
देखाउनुहुन्छ, फिल्डमै गएर देखाउनुहुन्छ।
त्यो चाहिँ फिल्डमै गएर देखाउन सक्नु।
अन्त्यमा वडावासी जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
वडावासी जनतालाई के भन्न चाहनुहुन्छ?
अब वडावासी जनतालाई त के भन्नु, दिनदिनै भेटिरहिहालेको छ, तैपनि अब वडाले गरिरहेको नराम्रो काम छ भने प्रत्यक्ष रूपमा भेटेर या अहिलेको प्रविधिहरू युज गरेर यो यो काम गलत भइरहेछ, यसलाई चाहिँ यसो गरेर टुङ्ग्याउन सकिन्छ भन्ने एउटा सकारात्मक सुझाव चाहिँ दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र अहिले भइरहेका जति पनि विकासहरू भइरहेका छन् ती विकासमा चाहिँ वडावासीहरूको अलिकति जाँगर कम छ, किनभने जनश्रमदानकै हिसाबले 15% 20% जनश्रमदान गर्नुपर्ने छ। त्यस कारणले गर्दा एउटा उपभोक्ता समिति गठन गरिरहँदाखेरि जनश्रमदान नभएको कारणले गर्दाखेरि वडाको चाहिँ समग्र विकासमा राम्रोसँग अगाडि बढिरहेको छैन। त्यसमा चाहिँ जोडिनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु।
व्यस्तताको बावजुद जसरी हामीसँग कुराकानी यहाँ वडाको बारेमा जानकारी दिनुभयो हामीलाई, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।